राष्ट्रपतिको रूपमा दुईपटक देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी पूर्व राष्ट्रपति बिद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किनको लागि उपयुक्त अवसरको पर्खाइमा रहेकी छन्। यही बेला अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट रहेका नेता तथा कार्यकर्ताहरू नेकपा एमाले भित्र भण्डारीको खोजी गर्न थालेका छन्। अहिले भण्डारी एमालेको कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाउन थालेकी छन्। उनलाई पार्टीका विभिन्न कार्यक्रमहरूमा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्न थालिएको छ। उनी पनि निर्बाध रूपमा ती कार्यक्रमहरूमा सहभागिता जनाइरहेकी छन्। यति मात्रै होइन, उनले आफू सहभागी हरेक कार्यक्रममा एमालेको भविष्यप्रति चिन्ता र चासो व्यक्त गर्दै आएकी छन्। आइतबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुँदै पूर्व राष्ट्रपति भण्डारीले 2084मा हुने आम चुनावमा एमाले पहिलो पार्टी हुनुपर्ने बताएकी थिइन्। उनले चुनावमा एमाले पहिलो पार्टी मात्रै हुनुपर्छ भनेकी छैनन्। चुनावपछि राष्ट्रपति, प्रधानमन्त्री र सभामुख समेत आफ्नै पार्टीको हुनुपर्छ भनेर भाषण गरेकी छन्।
अब छिटो छिटो तपाईँहरू बलियो भएर अर्को राष्ट्रपति बनाइहाल्नु भनेको, त्यसो भएपछि मैले अलिकति पालो पाउने भयो नि भनेर मेरो चाहिँ यो चाहिँ तपाईँहरूलाई पनि सुनाएको हो, के गर्नुपर्छ त्यो गर्नलाई होइन। अब मिठो खानुपर्छ भने त अब दाल चामल के लिनु जस्तै तपाईँले राष्ट्रपति बनाउनको लागि प्रयास गर्नु पर्यो भने, किनभने पार्टीको प्रतिनिधि अहिले उहाँ नै हुनुहुन्छ, श्रोतागणमा पनि हुनुहुन्छ होला, तर उहाँ यहाँ प्रतिनिधि भएर आउनु भएको छ। त्यही भएर मेरो यो, किनभने उहाँहरूले राष्ट्रिय निर्णायक शक्ति हुने भन्नुभएको छ, मेरो धेरै धेरै शुभकामना छ। र यस्तो बनाउनुहोस् कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख सब बनाएर देशको अर्थतन्त्रलाई एकदम मजबुत बनाउनु।
एमाले भित्र बढ्दै गएको बिद्याको सक्रियताले यता ओली विरोधी नेताहरू भने उत्साहित देखिन्छन्। अबको 20 वर्षसम्म सक्रिय राजनीति गर्ने बताएका ओली पार्टीको 11औं महाधिवेशनबाट फेरि अध्यक्ष बन्ने दाउमा छन्। ओलीबाट उपेक्षामा पर्दै आएका नेता तथा कार्यकर्ताहरू ओलीको विकल्पका रूपमा भण्डारीलाई हेर्न थालेका छन्। पछिल्लो समय एमाले भित्र ओलीको प्लानमा पर्दै आएका डाक्टर भीम रावल र पूर्व राष्ट्रपति भण्डारीको बीचमा समधुर सम्बन्ध रहँदै आएको चर्चा चुलिएको छ। पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष ओलीसँग पराजित भएका रावल त्यसपछि पेलानमा पर्दै आएका हुन्। उनले पार्टीको नेतृत्वले आफूमाथि अन्याय गरिरहेको भन्दै गुनासो पोख्दै आएका छन्।
म आफू अलग भएको होइन र म अलग हुन्छु भनेर मैले चाहना राखेको पनि होइन। यो सम्बन्धित जो अख्तियार प्राप्त व्यक्तिहरू छन्, जसको हातमा जिम्मेवारी छ, अब उहाँहरूले गरेका गतिविधिको परिणाम हो। किनभने राजनीतिक दल भनेको आफ्ना फरक विचारहरू राख्न पाउने, एक त यसै पनि यो लोकतन्त्रमा मान्छेले राख्न पाउँछ, त्यसमा पनि कम्युनिस्ट पार्टीमा मार्क्सवाद लेनिनवाद भनेको द्वन्द्ववादमा आधारित हुन्छ, त्यहाँ फरक मतको कदर गरिन्छ, हाम्रो विधानमै लेखिया हुन्छ त्यो। अब मैले देशको पक्षमा, जनताको पक्षमा, पार्टीको सिद्धान्त विधिको पक्षमा देखेका तथ्यका कुराहरू मैले राख्ने गरे हो। अब त्यो राख्दाखेरि अब कतिलाई त्यसको ले बिजायो होला या मन परेन होला या यस्ता सत्य कुरा बोल्दा अप्ठ्यारो भयो होला कि के भयो थाहा छैन। त्यसले गर्दाखेरि मलाई निर्वाचनमा उम्मेदवार हुने रोक्नेदेखि लिएर अहिले तपाईँले जे भन्नुभयो त्यो अवस्था मैले सिर्जना गरे होइन, यो उहाँहरूले सिर्जना गर्नुभयो।
पार्टीको 11औं महाधिवेशनमा भण्डारी रावल सहितका नेताहरूको शक्तिशाली गुट बन्ने चर्चा भइरहेका बेला भण्डारीले सक्रिय राजनीतिमा इन्ट्री गर्न थालेकी हुन्। त्यसो त एमाले भित्र गुटगत राजनीति गर्न निषेध गर्ने प्रस्ताव एमाले पारित पनि गरिसकेको छ।